कर्णाली प्रदेशले प्रदेश सभा नियमावली तयार पारेको छ। नेपालको संविधानको १९४ धाराले दिएको अधिकारलाई आधार बनाएर मस्यौदा प्रतिवेदन तयार गरिएको समितिका संयोजक सीता नेपालीले बताउनुभयो। सानो प्रदेश भएकाले बैठकलाई व्यवस्थित गर्न ५०% सदस्यको उपस्थितिमा संसद र समितिको बैठक बस्न मिल्ने व्यवस्था गरिएको छ।
संविधानले प्रदेशलाई दिएको अधिकार र संसदभित्र प्रदेशसभा सदस्यहरूको एउटा भूमिका, प्रभावकारी भूमिका र दायित्वलाई पनि हामीले मध्यनजर गर्दै प्रदेशको आवश्यकतामा, यो प्रदेशको अनुकूलतामा यहाँको वस्तुगत जुन आवश्यकता हो त्यो आवश्यकतालाई मध्यनजर गर्दै हामीले यो मस्यौदा तयार गरेका छौँ।
मस्यौदामा ४ विषयगत समिति बनाउने प्रस्ताव गरिएको छ। प्रदेश मामिला, सार्वजनिक लेखा, अर्थ तथा प्राकृतिक स्रोत र सामाजिक विकास समितिको व्यवस्था गरिएको छ। यी समितिहरूको कार्यक्षेत्राधिकार समेत समावेश गरिएको छ। समितिले बुझाएको मस्यौदा प्रतिवेदनमा २६ परिच्छेद, २२२ नियम र ८ अनुसूची छन्। कर्णाली प्रदेशको अब बन्ने बैठकमा मस्यौदामाथि छलफल हुने प्रदेश सचिवालयले जनाएको छ।